नमस्कार, कार्यक्रम मेरो गेस्टमा स्वागत छ। म अमृता तामाङ। दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा जेन्जी अभियन्ता सुप्रिया नेपालीज्यूसँग छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
गत भदौ 23 र 24 गते जेन्जी आन्दोलन भयो।
हजुर
जेन्जी आन्दोलनको छानबिन गर्न र दोषीलाई कारबाहीमा ल्याउन भनेर कार्की आयोग र मानवाधिकार आयोगले प्रतिवेदन सार्वजनिक पनि गरिसकेको छ।
हजुर,
दुई थरीको आयोगको दुई थरीको प्रतिवेदन सार्वजनिक भएको छ। यसबारे जेन्जीहरूको धारणा चाहिँ के रहेको छ?
हामीले विशेष फोकस गरेको चाहिँ अहिले मानव अधिकारको आयोग जुन छ, तपाईँहरूले हिजो अस्ति पनि नोटिस हेरिसक्नु भएको छ होला, न्युज पढिसक्नु भएको छ होला।
हजुर
हाम्रो टिम राष्ट्रिय जेन्जी अभियानको जुन टिमले चाहिँ दसौँ महिना सङ्घर्ष गर्यो क्या, त्यो मानव अधिकारमा पुग्दाखेरि साथीहरू हिरासत पनि पुगे होइन।
हजुर।
हिरासतमा उनीहरूलाई चाहिँ मानसिक यातनादेखि सबै यातना चाहिँ सहेर एटलिस्ट लास्टमा चाहिँ हाम्रो विजय भयो भनौँ न। एक किसिमले चाहिँ मानव अधिकारले चाहिँ सार्वजनिक गर्यो, नभए चाहिँ हामी पदबाट राजीनामा दिन्छु भनेर जुन भन्नुभएको थियो उहाँले, हामीलाई चाहिँ जुन निर्णय लिनुभएको थियो उहाँ चाहिँ त्यसमा स्पष्ट रूपले आउनुभएको छ। अहिले चाहिँ मानव अधिकारले जुन निकालेको छ, जतिजना विध्वंस मचाउनु भएको थियो उहाँहरूलाई चाहिँ एक हदसम्म चाहिँ जुन आइसकेको नामहरू छ उहाँलाई चाहिँ चाँडो छानबिन भएर चाहिँ कारबाही होस् भन्ने छ हाम्रो अझै। अनि त्यसपछि चाहिँ अब कहीँ कतै अझ अरूको अहिले जनमासमा चाहिँ के परिरहेको छ भनेपछि यो पनि कतै तोडमोड भएर आएको छ कि भन्ने चाहिँ भनाइ छ होइन। बजारमा चाहिँ यस्तो भनाइ हुँदाखेरि चाहिँ अब मान्छेले आफ्नो पर्सपेक्टिभ आफ्नो ओपिनियनबाट राख्ने कुरा भयो, त्यो पनि अब मान्छेले विभिन्न किसिमले आन्दोलन भइराख्दाखेरि आफ्नो अभिव्यक्तिहरू दिएका थिए, बयान पनि लगिएको थियो। एक मानव अधिकार जस्तो संवेदनशील अङ्ग हो राष्ट्रको हाम्रो चाहिँ, त्यो हुँदाखेरि उहाँले जुन जतिसम्म निर्णय लिनुभएको छ यहाँ चाहिँ आइसकेको मान्छेहरूलाई चाहिँ उचित किसिमको छानबिन भएर अहिले चाहिँ कारबाही होस् भन्ने हो। अर्को प्रतिवेदन गौरी कार्की आयोगको प्रतिवेदन जुन कुरा गर्नुभयो तपाईँले, त्यो विषयभन्दा हामी चाहिँ अझै बढी यता मानव अधिकारको त्यसमा चाहिँ हाम्रो निराशा छाइसकेपछि चाहिँ हामी यता चाहिँ सरिएको मानव अधिकारतिर, त्यसले चाहिँ हामीलाई घात गर्दैन है भन्ने थियो हाम्रो प्रोस्पेक्टबाट होइन। उहाँले चाहिँ अब अहिले चाहिँ अझै पनि अहिले गौरी कार्कीको छानबिन पनि हुनुपर्छ भन्ने जुन दिनुभयो, यसमा चाहिँ अहिले सायद प्रधानमन्त्री पनि यसबाट अछुत हुनुहुन्न कि भन्ने चाहिँ मलाई लाग्छ होइन।
तर प्रधानमन्त्री त मौन देखिया छ नि त मानवाधिकार आयोगको प्रतिवेदनमा।
त्यही त अहिले त्यही बजारको जनमासले जुन बोलिरहेको छ त्यही नै हो क्या। म प्रधानमन्त्री पनि कसरी मौन भयो भन्ने टाइपको कुरा आइरहेको छ। अब कतिजनाले चाहिँ होइन होला भन्ने छ अहिले, किनकि हामीले त एकजना विश्वास गरेर विश्वासको पात्र बनाएर पठाएको थियौँ नि त। अनि सबैजना आन्दोलनमा गइराख्दाखेरि पनि कोही कसैलाई चिन्दैन थियो होला क्या। मैले फ्रन्टको लडिरहेको मान्छे चिन्दैन थिएँ, अर्कोले पनि चिन्दैन थियो। त्यो हुँदाखेरि चाहिँ पछि जनताले एउटा विश्वास गरेर पठाइसकेपछि त्यो भित्रभित्रै आउँछ नि त रिजल्ट त बिस्तारै बिस्तारै देखिने हो, सत्य कहिले पनि लुक्दैन। त्यो हुँदाखेरि कहीँ कतै कोही न कोही मुछिएकै छन्, किनकि अब के थाहा नर्मल जाने 10 क्लास पढ्ने स्टुडेन्टलाई चाहिँ ड्रेसमा गएको स्टुडेन्टलाई चाहिँ बियरको बोतलमा पेट्रोल हालेर यसरी आगो लगाउनुपर्छ भन्ने त त्यो कन्सेप्ट नै हुँदैन नि त। अहिले समाज चाहिँ कतातिर गइरहेको छ भन्ने हो।
दुईटै आयोगको प्रतिवेदनप्रति यहाँहरूको चाहिँ कुन चाहिँ आयोगको प्रतिवेदनप्रति यहाँहरू सन्तुष्ट हुनुहुन्छ?
मलाई चाहिँ धेरै चाहिँ सन्तुष्टि भन्ने चाहिँ मानव अधिकारतिरको छ होइन। सत्य अझै पनि म के भन्छु भने जुन किसिमले आएको छ प्रतिवेदन, यसमा हामी एकदमै लडेर होइन, त्यत्रो दिन 10 महिनासम्म मान्छे दिनकै धाएर विज्ञप्ति दिएर अस्ति सार्वजनिक हुनुभन्दा हामी जे होस् अगाडि पनि माइतीघरमै थियौँ के, पम्पलेट लिएर माइतीघरमा उभिएको थियौँ होइन। त्यसको लगभग 1-2 घन्टापछि सार्वजनिक भयो, खुसी लाग्यो त्यो कुरामा चाहिँ। हामी चाहिँ अझै बढी फोकस चाहिँ मानव अधिकारतिर नै छौँ।
मानवाधिकार आयोगले त जुन दोषीहरूलाई चाहिँ 3 महिनाभित्र कारबाही गर्नु भनेर सिफारिस गरिसक्नु भएको छ।
हजुर,
अहिलेको सरकारले 3 महिनाभित्र कारबाही गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन जस्तो लाग्छ?
मलाई लाग्छ यदि साँच्चीकै उहाँ जनताको पक्षमा हुनुहुन्छ अथवा हाम्रा दाजुबहिनीलाई जुन दिन मारियो होइन, मेरो भाइ मर्यो होइन, मेरो दाइ मर्यो, त्यो चाहिँ मैले किनकि हामीले उहाँको मागहरू जे थियो भ्रष्टाचार र सुशासनको जुन मुद्दा लगेर हामी आएको थियौँ त्यही मुद्दामा टेकेर उहाँहरूको मागहरू पुरा हुनुपर्छ भनेर जुन हामीले राखेको थियौँ, त्यसपछि अहिले 3 महिनामा उहाँहरू साँच्चीकै यदि जनताको पक्षमा हुनुहुन्छ, हाम्रो जेन्जी साथीहरूको पक्षमा हुनुहुन्छ, किनकि हामीमा हाम्रो भाइ बहिनीको रगतमाथि खेलेर उहाँहरू माथि पुग्नु भएको हो। किनकि 35 वर्षको जुन दमन थियो, शोषण थियो, त्यो सहन नसकेर हामी आन्दोलनमा उत्रेको हो नि त। त्यो सहन सकेनौँ, हामी आन्दोलनमा उत्रियौँ र जनताले विश्वास, हामी केही हदको टिमले चाहिँ चुनाव बहिष्कार नै गरेको थियो, त्यसको सदस्य म पनि एउटा हो। त्यो हुँदै गर्दाखेरि 1 महिना जति हामी जेलमा भित्र पनि थियौँ होइन। त्यो साथीहरूले चाहिँ हामीले बोलिराख्दाखेरि जेन्जी साथीहरूको नै भिडन्त भयो क्या। त्यहाँ चाहिँ कोही चाहिँ चुनावमा जानुपर्छ, कोही चाहिँ नजानुपर्छ भन्ने पक्षबाट उभियो नि त। हामी त उचित किसिमको छानबिन होस् भनेर त्यतिखेरदेखि नै लागेको हो क्या। अहिले जुन आयो त्यो पनि एकदमै यो राम्रो खालको रिजल्ट आएको छ होइन, मानव अधिकारले ल्याएको छ। र अहिलेको सरकारले अबको यो छानबिन भएर साँच्चीकै कारबाहीको दायरामा ल्याउँछ भने हामी सबैजना सोल्युट गर्न रेडी छौँ अहिलेको सरकारलाई होइन। उहाँले निष्पक्ष रूपमा स्पष्ट तरिकाले आउनुभयो, क्ल्यारिटी रूपले आउनुभयो भने चाहिँ हाम्रो सडकमा भएको सायद जेन्जी साथीहरूले पनि सोल्युट गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
अब यो छानबिनको कुरा गरिरहँदा, कारबाहीको कुरा गरिरहँदा अहिले त रासोपाको सभापति रबि लामिछानेज्यू लगायत रासोपाको पनि धेरै सांसदहरूलाई सिफारिस गरिसक्नु भएको छ।
हजुर हजुर हजुर।
उहाँहरूले आफ्नो सांसदहरूलाई चाहिँ कसरी कारबाही गर्नु?
त्यो त यस्तो हो क्या, एउटा पात्र, एउटा सङ्गठनभित्रको एउटा पात्र गलत भयो भनेपछि होल त्यो पात्रलाई बचाउन जानुहुन्छ यदि गर्नुहुन्छ त्यस्तो कार्य भनेपछि अब त्यो जनताले कसलाई औँला उठाउने भन्ने हो क्या। जसलाई चाहिँ विश्वासको पात्र बनाइसकेर पठाइसकेपछि उनीहरूले चाहिँ कारबाही गरिदिनु भएन अथवा जनताको हितमा आउनु भएन, मेरो चाहिँ स्वेच्छाकारी शासन चलाउन खोज्नु भएको छ भने उहाँहरूले अब त्यो सोच्नु पर्ला एकचोटि। किनकि यत्रोजना मरिराख्दाखेरि देश राष्ट्र नै एउटा सङ्कटपूर्ण अवस्थामा थियो नि त। उहाँहरूले चाहिँ हामी लिड गर्छौँ, हामी चाहिँ जनताको पक्षको लिडर हो होइन भनेर जानुभएको छ नि त। जुन अब जसले पनि दिए भोट दिएकै हो नि त, विश्वास गरेर मान्छे विदेशबाट आएको छ फ्लाइट बुक गरेर होइन, भोट दिएको छ, हामी चाहिँ विदेश जानु पर्दैन होला है अब बालेन सरकार आयो भन्ने मान्छेको प्रोस्पेरिटी एकदमै आशा छ, आशावादी छन्। स्टिल सडकमा अहिले यतिजना आइरहेको छन् नि त, उनीहरूको अझै यति आशा छ कि सरकार नबोले पनि हाम्रो पक्षमा हुन्छ है भन्ने छ क्या। रोइरहेछन् होइन, सडकमा मान्छे छन् रोइरहेको छन्, तर उहाँहरूले आफ्नो त्यसरी आफ्नो गल्ती लुगाउनु हुन्न होला भन्ने एक्सपेक्टेसनमा अझै पनि मान्छे सडकमा छन्। तर मैले के रिक्वेस्ट गर्छु भनेपछि हामीले जनताले जुन आशा लिएर तपाईँहरूलाई माथि पठाउनु भएको छ, यदि उहाँहरू साँच्चीकै कारबाहीको दायरामा पर्नुहुन्छ भनेपछि उहाँलाई कारबाही गर्नुहोस्। किनकि जनताको इतिहास त तपाईँले हेरिसक्नुभयो, तपाईँ हेरेर पनि त्यहाँ पुगिसक्नुभयो होइन। त्यो दिनलाई चाहिँ फेरि स्मरण गरेर होइन, हामी जेन्जी पुस्तामाथि एउटा कलङ्कको धब्बा नलागोस्, तपाईँले चाहिँ उचित किसिमको छानबिन गरेर उहाँलाई चाहिँ कारबाहीको दायरामा चाहिँ ल्याउनै पर्छ।
अहिलेको जुन दोषी ठहरिएको छ आयोगले, उहाँहरूले चाहिँ कस्तो खालको चाहिँ कारबाही हुनुपर्छ?
हजुर हजुर
तपाईँ त अब जेन्जी आन्दोलनको बेला प्रत्यक्ष सहभागी हुनुभएको छ, तपाईँले देख्नु भएको छ त्यो पीडा, उहाँहरूले चाहिँ कस्तो खालको चाहिँ कारबाही गर्यो भने अरू जुन शहीद हुनुभएको छ उहाँहरूले न्याय पाउँछ जस्तो लाग्छ?
हजुर हजुर। मलाई के लाग्छ भनेपछि जस्तो कि हामीले भ्रष्टाचारको विरुद्ध लडेको आन्दोलन हो होइन, हामीलाई चाहिँ सुशासन चाहियो। सुशासन देशमा हामीले ल्याउँदाखेरि चाहिँ नर्मल नेपाली जनताले मागेको के छ त, घाँस बाँस र कपासको कुरा मात्रै छ नि त। अहिले सडकमा आएको मान्छे पनि मलाई उपचारको लागि आउनु पर्यो अथवा म मृगौला पीडित भएँ, मैले हस्पिटलमा चाहिँ मैले औषधि पाएको छैन, त्यो औषधि चाहियो भनेर आएको छ क्या माइतीघरमा। अर्कोले के छ, मलाई चाहिँ रेप केस भएको छ, योलाई चाहिँ जेलमा राख्नु पर्यो। अनि यति गर्नलाई चाहिँ किन चाहिँ हिचकिचाएको, किन चाहिँ स्पष्ट रूपमा खुलेर आउन सकिरहेको छैन? उहाँहरूलाई चाहिँ कारबाही गर्दाखेरि कस्तो, हामीले चाहिँ अब जुन विध्वंस मचाए, जसले मचायो उहाँहरूलाई चाहिँ हाम्रो दाजुभाइ मरेको त त्यो विपक्षको होस् वा हाम्रो पक्षको होस्, त्यो त राम्रो लाग्दैन नि त। मरेको भनेको नेपाल आमाभित्रकै छोराछोरी मर्या हो नि त, कोही विदेशको मान्छे आएर त मरेको छैन। उनीहरूले नै कन्ट्रिब्युट दिए, हरेक पुस्ताले कन्ट्रिब्युट दिँदा दिँदा हामी जेन्जी पुस्तासम्म आयो। अनि त्यो हुँदाखेरि मैले के भन्छु भनेपछि कारबाही पनि कस्तो खालको कारबाही हुने त्यो उनीहरूको क्याटेगोरी अनुसार छुट्याउनुहोस्। अनि त्यसपछि मैले भनेको जेन्जी साथीहरू जुन जतिजना भित्र छन् उनीहरूलाई चाहिँ अपराधी घोषित गरिएको छ क्या। उनीहरू फोटो खिचेकै भरमा चाहिँ एकजना सांसदले अब उहाँले चाहिँ के भन्नुभएको छ, मान्छे मारेको हो, अपराधी त भइहाल्छ नि तिनीहरू भन्ने टाइपको कुरा आएको छ। तर उहाँलाई यति थाहा छैन कि म त्यही अपराध गरेर त्यो सांसद पद लिएको भनेर होइन। त्यो हुँदाखेरि मैले के भन्छु, तपाईँले आफ्नो नाम चोखाउनु अगाडि म चाहिँ केबाट त्यहाँसम्म पुगेको थिएँ एकछिन त्यो सोच्नु होला। त्यसपछि चाहिँ हामीले भन्नुभन्दा नि तपाईँको एक्सपेक्टेसनबाट उहाँलाई चाहिँ के गर्दा सही उचित लाग्छ अथवा जनताले चाहिँ उहाँलाई के कारबाही गरेर राम्रो हुन्छ भनेपछि तपाईँ हामीले भन्दा नि अझै जो साँच्चीकै मरेको पीडित छन् नि, अझै पनि त सडकमा छन् नि, उनको अभिभावक हिजो अस्तिदेखि अनसन बसिरहेको छन्, एकचोटि उहाँहरूलाई गएर सोध्नुहोस्, उहाँले त के भन्नुहुन्छ, ठिक छ बालेन सरकारले गर्छ, सपोर्ट गर्छ, मेरो छोराछोरी बालेन भनेर आएको होइन, नयाँ सुशासन चाहियो भनेर आएको हो होइन। उहाँहरूको लागि चाहिँ म यदि मेरो छोरा बाहिर निस्किन्छ भनेपछि अझै पनि सपोर्ट गर्न तयारी छु। अथवा उनीहरू भन्छ मेरो त फाइल माग पुरा भएको छैन, म कसरी विश्वास गर्नु यसलाई भन्छ क्या। 35 वर्षलाई त म विश्वास गरेन, थाहा छ मेरो छोरा पनि त्यही विश्वास नगरेर मर्यो अथवा जेलमा गयो होइन। त्यो विश्वास नगर्दा अहिलेको सरकारले साँच्चीकै हाम्रो पक्षमा म काम गरेर देखाउँछु, म बोल्दिनँ भन्ने टाइपको जुन अरूबाट आएको छ, उहाँले त भन्नुभएको छैन प्रत्यक्ष आएर होइन। हामीले जुनले भन्नुभएको छ उहाँलाई चाहिँ के भन्न चाहन्छौँ भनेपछि, अथवा पीडकको तर्फबाट मैले के भन्न चाहेँ भनेपछि, साँच्चीकै हामी चाहिँ को कस्तो खालको हामीले कारबाही गर्ने भन्दा नि भ्रष्टाचारलाई कारबाही गर्दा नेपालको कानुन बनेकै छ, कोलाई कति कसरी कहाँ के गरेर कारबाही गर्नुपर्छ भन्ने त्यो चाहिँ उहाँले गरेको जुन छ नि त योजना अनुसार अथवा कहीँ कतै केमा साथीहरूलाई सङ्गठित बनेर लैजानु भयो, सिंहदरबार जलाइदिनु भयो होइन, त्यो विषयमा चाहिँ क्याटेगोरी हेरेर चाहिँ कारबाही होस् र जनताहरूले चाहिँ उहाँहरूसँग के खालको कारबाही माग्नुहुन्छ त्यो अनुसार चाहिँ जाँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब जेन्जीहरूको माग चाहिँ भ्रष्टाचार अन्त्य गर्नु थियो होइन, यहाँहरूको आन्दोलनपछि नै दुईवटा सरकार फेरिसकेका छ, अनि अहिलेको सरकारले चाहिँ भ्रष्टाचार कम गरे जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर। यस्तो हो, भ्रष्टाचार एकजना व्यक्तिबाट हुने त होइन। अब अहिलेको नेपालभित्रको धेरै जसो हेर्नु कर्मचारी तन्त्रभित्र चाहिँ भ्रष्टाचार छ क्या। म एकजना पात्र हुन त हाम्रो दाजुभाइ मार्न आदेश त केपी सरकारले दियो भन्ने जुन छ, मैले के त्यसमा चाहिँ के भनेको थिएँ भने होल एउटा पात्रले मात्रै गलत गरे होइन क्या, पुरै सङ्गठन एउटा सङ्गठन थियो भनेपछि एउटा पात्र मात्रै गलत होइन, यदि भ्रष्टाचार गरेको हो भने सबैलाई कारवाही गर्न पर्यो, एकजना पात्र मात्रै त होइन मिचिएको। त्यसभन्दा चाहिँ देशभित्र रहेको जुन कर्मचारी तन्त्रभित्र चाहिँ भ्रष्टाचारको जालो छ त्यसलाई चाहिँ अझै पनि त्यो निर्मूल हुनलाई चाहिँ टाइम लाग्छ क्या। हरेक कुराको प्रोसेसिङ हुन्छ नि त, रिजल्ट आउटपुट निकाल्न त एकदमै टाइम लाग्छ। त्यो टाइमिङको लागि हामीले रिसेन्टली चाहिँ हाम्रो माथि सत्तामा चाहिँ हाम्रो बोली आवाज बोलिदिने मान्छे पुगेपछि चाहिँ हामीले यो पाउँछौँ कि भन्ने जुन आशाले मान्छेलाई त्यहाँ पठाए। अहिले चाहिँ सायद भ्रष्टाचार त कहीँ कतै भइरहेकै छ, यसरी भइरहेको छ, तर कहीँ कतै के हुन्छ के छ कर्मचारीहरूको मुटुभित्र के थियो भनेपछि त्यो दिन चाहिँ सायद मैले भ्रष्टाचार नगरे भए मैले चाहिँ उम्किन्थेँ होला, अथवा भ्रष्टाचार नगरेको भए म चाहिँ यो पदमा चाहिँ जान पाउँथेँ होला भन्ने जुन एक्सपेक्टेसन थियो नि त मान्छेहरूको विभिन्न खालको त्यो दिन चाहिँ, अथवा ला मैले यस्तो गरेँ अब यिनीहरू चाहिँ मलाई पनि मार्छन् भन्ने टाइपको, अथवा यो ला मैले यस्तो गरेको थिएँ मेरो चाहिँ अफिस जल्छ भन्ने टाइपको थियो नि त। अहिले बिस्तारै बिस्तारै त्यो खालको मनस्थिति छैन क्या। अहिले चाहिँ मान्छेहरू भोलिन्टियर गर्न चाहन्छ एकदमै हिंसात्मक तरिकाले क्या। त्यसमा चाहिँ सबैजनाले के सोचिरहेको छ भने जेन्जी भनेपछि एउटा परिवर्तनकारीको रूपमा अगाडि बढ्यो नि त होइन, एउटा क्रान्तिकारीको रूपमा, योद्धाको रूपमा अगाडि बढ्यो। मलाई चाहिँ के लाग्छ, हाम्रो पुस्तालाई चाहिँ साँच्चीकै कलङ्कको टिका नलागोस् भन्न चाहन्छु क्या। कहीँ कतै अब अस्ति नै सुन्नुभयो होला, म चाहिँ यो पिएमओबाट बोलेको अथवा यो भएको भन्यो भने त उहाँलाई कारवाही भइसक्यो होइन। मलाई के लाग्छ त्यो डर तरास चाहिँ जनतामा नफैलाऊँ है, कोही कसैले पनि जुनसुकै पोस्ट होस् त्यो कसैले पनि जनतालाई चाहिँ हेप्न पाउँदैन है भन्ने छ मेरो एक्सपेक्टेसन।
अहिले चाहिँ तपाईँले अघि भन्नुभयो अहिले कति जेन्जीहरू हिरासतमा हुनुहुन्छ भनेर, उहाँ अहिले कतिजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ किन सरकारले अहिले पनि थुनामै राखेको?
हजुर हजुर। यति उहाँ चाहिँ खासमा अहिले लिस्टिङमा चाहिँ 9000 के अरे सरी 953 जना हुनुहुन्छ होइन। 953 जनामा चाहिँ सबैजना चाहिँ सबैको अलग अलग खालको छ क्या, भन्नाले मुद्दाको फाइल चाहिँ कसैको चाहिँ फोटो खिचेको आधारमा हुन्छ, कसैले चाहिँ भिडियो खिचेको आधारमा हुनुहुन्छ, अथवा कोही चाहिँ इन्भल्भ नै भएको आधारमा हुनुहुन्छ होइन। त्यो चाहिँ आन्दोलन गर्दाखेरि चाहिँ कोही कतै पसेको सिसिटिभी फुटेज मार्फत निकालिएको छ। हाम्रो भनाइ के थियो भनेपछि जुन 953 जनाभित्र हुनुहुन्छ, यदि उहाँहरूलाई अपराधी घोषित गरिन्छ भनेपछि त्यहाँबाट त प्रधानमन्त्री पनि त अछुत हुन सक्दैन नि त, किनकि त्यही आन्दोलनमा टेकेर म त जेन्जी भाइ बहिनीहरूलाई निकाल्छु भनेर अथवा भित्र परेका यो आयोगले चाहिँ तपाईँहरूलाई भित्र पार्यो अथवा हामी चाहिँ तपाईँको पक्षमा बोल्छौँ भन्ने थियो नि त, सबैले त्यही आश्वासन त देखाएको हो नि त। त्यो हुँदाखेरि उहाँलाई अपराधी घोषित गर्नुभन्दा उनीहरू आन्दोलनमा चाहिँ सिम्पल तरिकाले सबैलाई म पनि त्यही तरिकाले गएको थियो क्या फिल्डमा चाहिँ, कालो कफन बाँध्ने, संसद भवन अगाडि बस्ने भन्ने सबैलाई त्यही भनेको थियो नि त। हामीले पनि टिकटकको पोस्ट, त्यतिखेर फेसबुक चल्दैन थियो, टिकटकमा लाइभ 3 बजेसम्म राति बसेर तपाईँहरू आउनुहोस् है आन्दोलन छ भन्ने भयो होइन। आन्दोलन पनि नरम केही गर्ने होइन, बस्ने हो, सिटी बजाउने हो, फर्किने हो। अब त्यहाँभित्र गएर जुन साँच्चीकै त्यो कन्सेप्ट, क्रिमिनल कन्सेप्ट बोकेर जुन भित्र इन्ट्री भएका थिए मान्छेहरू, तिनीहरूले त मचायो नि त। हुन त 23 गते 24 गते हुनको लागि त 23 गते पनि त थियो, 23 गतेको पनि हुनुपर्छ जुन छानबिन थियो, 23 गतेको भएर बल्ल 24 गते आउने हो। र 24 गतेको यदि भयो हाम्रो दाजुभाइ मऱ्यो भने त्यो सिंहदरबार मलाई लाग्छ एक हिसाबले नजलिनु पर्थ्यो, इतिहास हो मेरो होइन, मेरो राष्ट्रको इतिहास हो। तर त्यो सिंहदरबारले न्यायको लागि कहिल्यै लडेन क्या, न्यायको लागि कहिले पनि आएन। आरती शाह जस्ता मान्छेहरूले कहिले न्याय पाएको छ नि त? छैन नि त। त्यो मलाई के लाग्छ, 3 दिन लाएर मान्छे यहाँ न्यायको लागि आउँछ हो, कहाँ पठाउँछ? माइतीघरमा पठाउँछ। माइतीघरबाट मान्छे रुँदै संसद भवन अगाडि जान्छ, संसद भवनले तपाईँको फाइल आएको छैन, वडा अध्यक्ष तपाईँकै गाउँ फर्किनुहोस् भनेर पठाउँदाखेरि मान्छेकोसँग यो हरेक किसिमको त्यो वितृष्णाहरू थियो क्या, पोख्यो क्या त्यो दिन होइन। अब त्यो हुन्छ नि, त्यो क्रिमिनल माइन्डबाट आएको मान्छेहरूले पनि त्यसलाई हाइज्याक त गरिहाल्यो नै, तर साँच्चीकै उत्पीडनमा भएको मान्छेहरूलाई पनि त्यो मैले यहाँ गएँ भने मैले न्याय पाउँछु है, अथवा यो सिंहदरबार मैले यस्तो गरेँ भने मैले न्याय पाउँछु है भन्ने मैले त मेरो फेसबुक पोस्टबाट नै गरेको थिएँ क्या। हाम्रो आन्दोलन त भइसक्यो, अब प्लिज स्टप हुनु, सिंहदरबार जस्तो चिजमा चाहिँ हात नलगाउनु चाहिँ हाम्रो इतिहास हो, रोकिनुहोस् भन्दाखेरि पोस्ट प्लिज नगर्नुहोस् भनेर मेरो पोस्ट अहिले सायद हाइड छ कि छैन मलाई थाहा छैन, म हेर्छु होला होइन। त्यो पोस्टमा मैले गरेकै थिएँ क्या, मैले रिक्वेस्ट नै गरेको थिएँ। अझ हामीले अझ बालेन शाहलाई त्यो ट्याग नै गरेर होइन, प्लिज तपाईँले भनेपछि रोकिदिन्छन् होला, किनकि सबैको एक्सपेक्टेसन बालेन शाह, किनकि हाम्रो त अबको पिएम भनेको ऊ नै भन्ने थियो नि त। त्यसो जलिसकेपछि उहाँको पोस्ट आएको थियो क्या, अनि मलाई साँच्चीकै म रोएको, लिटरली रोएको थिएँ क्या त्यो दिन चाहिँ। तर मलाई फेरि एकछिन म रोएँ, अनि एकछिन मलाई आफूलाई कन्ट्रोल गरेँ क्या त्यो दिन। अनि तर हुन त त्यो सिंहदरबारले किन जनता, गरिब जनताको आवाज सुनेन, सायद सुनेको भए आज यो दिन देख्नु पर्दैन थियो होला भन्ने थियो। अनि जतिजना पनि मुछिएका छन् साँच्चीकै त्यो योजनाकारीहरू, मेरो जेन्जी भाइ बहिनीहरू सबै बाहिर निस्किनु पर्यो, किनकि उनीहरूले नबोलाएको भए हामी आउँदैन थियौँ फिल्डमा। अथवा मैले मभन्दा अगाडि देख्ने मान्छेले चाहिँ त्यो मैले अगाडि लडिरहेको मान्छे चिन्दैन थिएँ क्या, लिटरली साँच्चीकै चिन्दैन थिएँ होइन। बहिनीहरू कहाँ छ, अर्को भाइ कहाँ छ थाहा थिएन। त्यो एकदमै हुलदङ्गा भइसकेपछि मान्छे तित्तर बित्तर भएको छ, आफूसँग गएको साथीहरू पनि ल्याउन गाह्रो भएको थियो क्या। त्यसरी त्यो मुभमेन्टबाट हामी यहाँसम्म पुगिसक्दाखेरि जुन एक्सपेक्टेसनबाट हामीले अहिलेको प्रधानमन्त्रीलाई जुन विश्वास गरेर पठाएको छौँ, यो के भन्छ त्यो सरकटा भन्छ नि, शरीर जस्तो नबस्नुहोस् प्लिज। अहिले जतिको नाम आएको छ साँच्चीकै उहाँलाई चाहिँ अहिले फेरि धेरैजनाको कुरा के छ भनेपछि अहिलेको जनताले के भनेको छ, जुनमा चाहिँ आफू बच्ने खालको मान्छेहरू उनीहरूलाई चाहिँ बचाइरहेको छ, जुनलाई चाहिँ अलिकति सोझो साझो छ अझै पनि उनीहरू पेलिरहेको छ, यसलाई चाहिँ कसरी हाम्रो सरकार मान्ने भन्ने छ क्या। अनि त्यसमा चाहिँ मलाई कसो सबै किसिमको आफ्नो आउने त होइन, तर तथ्यमा बसेर चाहिँ हामीले काम गर्नुपर्छ भन्ने हो।
यहाँहरूले यतिको आशा गरिराख्नु भएको छ, यहाँहरूकै साथीहरू हिरासतमा हुनुहुन्छ, प्रधानमन्त्री केही बोल्नु भएको छ, अब हिरासतमा हुनुभएकोहरूलाई निकालिएन भने चाहिँ यहाँहरूले के गर्नुहुन्छ अबको प्रयास?
हजुर हजुर। यस्तो छ, हिरासतमा भएन भने चाहिँ निकालिएन भनेपछि हामी फेरि त्यहीँ दबाब जाने भनेको हामी त्यही सरकार, किनकि जनताको जहाँ हामी सबैभन्दा अगाडि जनता भनेको चाहिँ शासन हो क्या, शासनले चाहिँ सरकार चलाउनु पर्छ भन्ने हो मेरो चाहिँ। सरकारले चाहिँ जनता चलाउने भन्ने जस्तो लाग्दैन चाहिँ मलाई चाहिँ होइन, किनकि जनताको हरेक आवश्यकता, आधारभूत आवश्यकता पुरा गरिदियो भनेपछि सधैँको लागि त्यो मान्ने हुन्छ नि त। जनताको विश्वास जित्न यति गाह्रो हुन्छ। यो फिल्ड भनेकै, राजनीतिक फिल्ड भनेकै कसैको गाली कसैको ताली खाने ठाउँ हो क्या। हो यो भइराख्दाखेरि मलाई के लाग्छ, जेन्जी साथीहरू जतिजना भित्र हुनुहुन्छ उहाँहरूलाई चाहिँ चाँडो बाहिर निकाल्नुहोस्। यदि भएन भने उहाँकै आमा बुवाले नै त्यो आन्दोलन सुरु गर्नुहुन्छ। हिजो पनि भन्नुभयो, त्यहाँ एकजना दिदी माइती घरमै हुनुहुन्छ होइन, उहाँ दिदी के भन्नुहुन्छ, मेरो छोरा निकाल्नु भएन भने म संसद भवन अगाडि गएर सुसाइड गर्छु भनेपछि कतिसम्मको त्यो मेन्टालिटी क्रिएट भइसक्यो क्या मान्छेको होइन। मेरो छोरा चाहिँ तपाईँको लाग्दा मेरो छोरा चाहिँ तपाईँको लाग्दा चाहिँ त्यहाँ गएको हो होइन, तपाईँ चाहिँ म मेरो आवाज सुनि नदिने किन यस्तो भइरहेको छ त? मेरो छोराले तपाईँ काङ्ग्रेसको भनेर गएको थियो, मेरो छोरा एमाले भनेर गएको थियो, मेरो छोरा त बालेन शाह भनेर गएको थियो भन्ने टाइपको छ क्या। अनि हामी चाहिँ के भन्छौँ, अझै पनि हामी सडक पीडित जनताकै साथमा छौँ। अझ भन्न त हामीलाई जेन्जी तपाईँको सरकार भनेर भन्नुहुन्छ कतिपयजनाले, तपाईँहरूको सरकार ठिक्क पऱ्यो तपाईँहरूलाई भन्ने खालको पनि छ, ठिक छ। तर पनि हाम्रो भित्र साथीहरूसँगै लडाइँ भइरहेछ क्या हामी, किनकि जनताको आवाज सुन्नु पर्यो नि त, तपाईँले जवाबदेहिता बन्नु पर्यो भन्ने टाइपको हामीले भनिरहेको छौँ। तर जेन्जी साथीहरूलाई ननिकाल्दाखेरि यसको स्वरूप चाहिँ अलि डिफ्रेन्ट खालको जान्छ कि है, अथवा जनतामा म्यासेज चाहिँ एकदमै नराम्रो जान्छ भन्ने चाहिँ मलाई लागिरहेको छ अहिले चाहिँ।
म चाहिँ अघिको तपाईँकै प्रसङ्गमा गएँ होइन, अहिले चाहिँ माइती घरमा धेरै पीडितहरू हुनुहुन्छ भन्नुभएको छ।
हजुर हजुर।
पीडितहरू चाहिँ के अहिलेको बालेन सरकारसँग चाहिँ धेरै अपेक्षा भएर आउनुभएको हो कि उहाँहरू न्याय नपाएर आउनुभएको
अब सबैभन्दा बढी त अपेक्षा राखेरै आएको छन् होइन, अपेक्षा राखेर यो सरकारले न्याय दियोस् भनेर आएको छन्। तर त्यही सरकारले उहाँहरूको आवाज नसुनिदिँदाखेरि उनीहरू आफै पीडित भएर, मलाई चाहिँ हाम्रो एक्सपेक्टेसन यो थियो कि पहिला जस्तो सत्ताधारीले चाहिँ यहाँ जाऊ त्यहाँ जाऊ त्यहाँ जाऊ भन्नुभन्दा चाहिँ उहाँ आएर नै मेरो प्रब्लम सल्भ गरिदिएको भए मलाई कति सहज हुन्थ्यो, अथवा मैले पनि त समाजमा खुलेर बाँच्न पाउँथेँ भन्ने खालको प्रोस्पेक्टिभबाट बोलिरहेको छन् क्या। हामी हिजो पनि सरकार कोठा खाली छ भनेर दिपा नेपालीजी बस्नुभएको छ होइन, आज 41 दिन भयो उहाँ बस्नुभएको। उता चाहिँ अस्मिता तामाङको श्रीमान चाहिँ मेरो श्रीमतीको के अरे हस्पिटलमा लापरवाही भयो, उहाँलाई चाहिँ न्याय चाहियो भन्ने किसिमले बस्नु भएको छ। त्यही निशान मैनालीको फ्यामिलीबाट पीडित भएको मान्छे पनि बस्नु भएको छ होइन। हामीले कति यहाँदेखि त्यहाँ जाँदाखेरि लिटरली रोइन्छ क्या दिदी, हरेकको आफ्नो खालको पीडा छ नि त। यत्रो पानी पर्छ राति, त्यो सुत्ने बिछाना नै भिज्छ होइन। अब हामीले त्यहाँ गएर सान्त्वना दिने बाहेक मसँग त्यो विकल्प छैन क्या। तपाईँ गएर अहिले जाऊँ भनेपछि त्यो सरकारले मेरो आवाज पनि त्यहाँ पुग्न दिँदैन कि भन्ने डरले त्यो मान्छेहरू त्यहीँ बसिरहेको। तर उहाँसँग के एक्सपेक्टेसन छ, मैले न्याय पाउँछु नै भन्ने छ क्या, किनकि बालेन सरकारले मलाई न्याय दिनुहुन्छ नै भन्ने छ। हामीले के भनेको छौँ उहाँलाई चाहिँ, तपाईँ हरेस नखानुहोस् होइन, न्याय अवश्य नै मिल्छ, किनकि यदि जनताको सरकार हो भने दिन्छ। हामीले चाहिँ उहाँलाई यति भनेको छौँ होइन। अनि हरेक किसिमको फाइलहरू छन् आफ्नो खालको। पहिलादेखि अब भन्नुहुन्छ राजनीति खेलिरहेछन् यहाँ, राजनीतिक भइरहेछ यहाँ, मेरो जुन छ न्यायको लागि चाहिँ यहाँ त, अथवा मलाई पीडित बनाउन झन् राजनीति खेलिरहेको छन् भन्ने टाइपको छ। मान्छेहरूको आफ्नो खालको ओपिनियन राखिरहेको छन्। तर त्यो हुँदाखेरि साँच्चीकै आवश्यकता चाहिँ के हो उहाँहरूको, त्यो चाहिँ बुझ्नुपर्छ भन्ने हो बालेन सरकारले।
हो? सरकारलाई पहिला जसले सरकार चलाउनु भयो उहाँहरूलाई त त्यो आरोप लागेकै हो, अहिलेको सरकारलाई पनि त्यो आरोप लागेको छ?
लागिरहेको छ नि दिदी, के भन्नु, नभए त सत्ता कस्तो छ भनेर पहिला सडक हेर्नुपर्छ भन्छन् क्या। मैले पढेको है, सत्ता कस्तो छ अथवा राष्ट्र कस्तो छ भने त्यसको सडक हेरेर थाहा हुन्छ अरे क्या। मलाई चाहिँ कस्तो लाग्थ्यो भनेपछि पहिला पहिला बालेन सरकार मेयर भइराख्दाखेरि चाहिँ हुन त सडक चम्काउँदैमा मेयरको काम भयो जस्तो त मलाई लाग्दैन थियो, किनकि म चाहिँ त्यसमा चाहिँ खुसी थिएन क्या। सबैले बालेन बालेन भनिराख्दाखेरि एकजना को हो कसले हो इन्टरभ्यू यस्तो प्र्याङ्क कलको इन्टरभ्यू लिँदाखेरि नेपालको प्रधानमन्त्री को हो भनेर सोद्धाखेरि केपी सरकारकै हुनुहुन्थ्यो त्यतिखेर, अनि बालेन सरकार भनिरहेको थियो कि त्यो छोरी मान्छेले नै। अनि मलाई हाम्रो एजुकेटेड मान्छेहरूको दिमागमा त बालेन सरकार अहिले मेयर भइराख्दाखेरि प्रधानमन्त्री उहाँ हुनुहुन्छ भने प्रधानमन्त्री भयो भने चाहिँ के गर्नुहुन्छ होला जस्तो फिल भएको थियो क्या मलाई चाहिँ। अनि त्यतिखेर सडक चम्काउँदैमा अथवा उहाँले चाहिँ मैले नबोलेर काम गर्छु भन्दैमा मलाई चाहिँ त्यति जनताकोसँग रुच्नुहुन्छ जस्तो चाहिँ लागेको थिएन क्या। किनकि हाम्रो सुदूरपश्चिम, म सुदूरपश्चिमबाटै बिलङ गर्छु नि त, त्यहाँ ठाउँमा कस्तो हुन्छ भनेपछि स्कुल पढ्दाखेरि लिटरली हामीले पनि म्याथ किताब नपढेर मैले एसईई दिएको हो क्या, म्याथ किताब मसँग थिएन भने त्यस्तो ठाउँबाट चाहिँ हामी पास आउट भएर हाम्रो जनतालाई चाहिँ त्यहाँको विद्यार्थीहरूले चाहिँ राम्रो एजुकेसन पाओस् भन्ने हो क्या। त्यो ठाउँमा चाहिँ यदि बालेन सरकार पुग्नुहुन्छ, हुन त उहाँले गीतै निकाल्नु भएको हो होइन, के अरे सुदूर अब दूर नै झिके झिके माया तिमीलाई भनेर, त्यो भन्नुभन्दा नि गरेर देखाउनुहोस् न भन्ने टाइपको थियो। मैले धेरैलाई भनेको थियो साथीहरू भित्रभित्रै भइराख्दाखेरि तपाईँहरू साँच्चीकै यदि जनतासँग भिज्नुहुन्छ भनेपछि जानुहोस् न सुदूरतिर होइन, दुर्गमतिर जानुहोस्। बिचरा अहिले पनि छाउपडी प्रथा हटेको छैन होइन, त्यो अभियान हामीले चलाएको, त्यो अभियान चलाइराख्दाखेरि पनि विभिन्न खालका गाली खाएका थियौँ क्या हामीले। ए तपाईँहरू त छोरी मान्छे हो, लाइक यो टाइपमा आएको हो, यहाँ बसेर मेरो देउता किन बिगारिदिने भन्ने खालको मेन्टालिटी भएको मान्छेहरू त छन् अहिले भनेपछि त्यो ठाउँमा भिज्दाखेरि कस्तो हुन्छ होला होइन। अहिले त फेरि सुकुम्बासीको पनि त कुरा आयो नि त, सबैजना पढ्न नपाएर बिचराहरू त्यसमा बसिरहेको छन्, त्रिपालमा बसिरहेको छन्, टेन्टमा बसिरहेको छन् होइन। त्यसमा जुन शिक्षा छ त्योबाट त वञ्चित भएको हो नि त। उहाँले चाहिँ मलाई एउटा उहाँको एउटा पोइन्ट चाहिँ याद आइरहेको छ क्या मलाई, जतिखेर त्यो केपी सरकार भइराख्दाखेरि चाहिँ जुन गाडी रोकिएर अथवा मैले यस्तो भयो भन्न थाल्यो, रिभेन्ज टाइपले जुन बोल्नु भएको थियो नि त, आफ्नो फ्यामिलीलाई पर्दाखेरि कस्तो हुँदो रहेछ त होइन। त्यही केसमा चाहिँ मेरो आमा बित्यो भने अथवा त्यही केसमा चाहिँ हुम्लाको एकजना मान्छे बित्यो, सुत्केरी आइमाईलाई चाहिँ त्यहाँदेखि यहाँ ल्याउँदाखेरि त हेलिकप्टरबाट ल्याउनुपर्छ नि त, यति सुत्केरीको पीडा क्या त्यो। त्यहाँ जहाँ एएनएम पढेको दिदीहरू हुनुहुन्छ होइन, नर्सको रूपमा काम गर्नुहुन्छ क्या, सिटामोल पाइँदैन त्यो ठाउँमा, सिटामोल पाइँदैन, अथवा त्यो सिटामोल चाहिँ यो तपाईँले ज्वरो आएको बेला खानुपर्छ है भन्ने मान्छे पनि हुँदैन क्या। त्यो ठाउँमा पनि मान्छेहरू आशा राखिरहेको हुन्छन्, कोसँग भने सरकारसँग, कि मैले भोलि पर्सि गएर चाहिँ यो ठाउँले चाहिँ मलाई लिन्छ। अहिले सबैले भन्नु न, गाउँको लिटरली 2 वर्षको 3 वर्षको अथवा 80 वर्षको हजुरबाले के भन्नुहुन्छ, राउटे समुदायको एउटा इन्टरभ्यू हेर्नु भएको छ, त्यो समुदायलाई थाहा थिएन क्या, त्यो समुदायलाई पैसा भन्ने कुरा, पैसाको नोट यस्तो हुन्छ भन्ने कुरा थाहा हुँदैन थियो। तर अहिले के भन्छ, नेपालको प्रधानमन्त्री को हो तपाईँलाई थाहा भन्छ, अँ थाहा, बालेन सरकार भन्छ क्या, कस्तो प्राउड अफ फिल भएर। अनि मलाई लाग्छ त्योको त्यहाँ भएको मान्छेको पीडा नबुझ्दाखेरि त अनि त्यो मेन्टालिटीमा त परेको हो नि त असर त, मेरो सरकार छ है भन्ने। तर त्यही सरकारले चाहिँ नबोलिदिँदाखेरि अनि साह्रै दुःख लाग्छ भनौँ न। हामी जेन्जी साथीहरू भइराख्दा घचघचाइरहेछौँ यहीँबाट होइन, सडकबाटै भए पनि। हामी सुदूरपश्चिमको जुन अहिले हामी त्यो बिचमा चाहिँ जुन फिल्डमा आएको मान्छेहरू थियो नि त, गाउँदेखि सहरसम्मै उर्लिएको थियो क्या त्यो दिन चाहिँ होइन। 24 गते चाहिँ गाउँदेखि सहर उर्लेको हो। त्यहाँ जेन्जी भन्ने मात्रै नाम थिएन क्या, एउटा हुन त फ्रन्टमा आए साथीहरू होइन, तर कस्तो भयो भनेपछि सबैजना उर्लेर आएको थियो। के थियो भनेपछि त 35 वर्षसम्म जुन शासन चलाइरहेको थियो मान्छेहरू, त्यसमा शोषित भए होइन, एकदमै एकदमै धेरै त्यो सहनै नसकेर मान्छे उर्ले होइन। तर हामी चाहिँ हाम्रो पुस्ता चाहिँ जे होस् एकदमै योद्धा बनेर अगाडि आयो, त्यसमा चाहिँ सल्युट नै गर्छु सबलाई होइन, जतिजना आउनुभयो। तर त्योभन्दा अगाडि त कसैले बोल्न पनि त सकिरहेको थिएन होइन। आउनु भइसकेपछि त अब कतिजनाले चाहिँ के भन्नुभयो, अब पपुलारिटीको हिसाबमा फेस त्यहाँ आयो क्या। अब जस्तै कि धेरै मान्छेले भन्यो नि त, ए यिनीहरू मात्रै लिडर हो भन्ने टाइपको। त्यो दिन अह मभन्दा अगाडि मैले सुजन गुरुङलाई देखाएको थिएन क्या मैले फिल्ममा, त्यो मभन्दा अगाडि चाहिँ अथवा रक्षा बमलाई देखाएको थिएन क्या। त्यो अगाडिको मान्छे को छ भने मैले पनि चिनेको थिएन, मभन्दा पछाडि को छ भने मलाई त्यो मान्छेलाई पनि थाहा थिएन होला क्या। जो गोली लागेर ढल्नुभयो उहाँले मात्रै चिन्नुभयो क्या अगाडि को छ कसो छ। पछि पो मान्छे सर्कुलेट हुँदै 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 अब माथि जो पुग्यो पुग्यो। फेरि मिडियाहरूले पनि जो चाहिँ फेस भयो होइन, फेस क्रिएट भयो पपुलारिटीको हिसाबले उहाँहरूलाई नै लिइरहेको थियो क्या।
अब हामी फरक प्रसङ्गमा जान्छौँ।
हजुर हजुर हजुर
अब केही दिन अगाडि मात्रै प्रधान न्यायाधीशमा मनोज कुमार शर्मा नियुक्त हुनुभएको छ होइन।
हजुर
क्रमिकताको आधारमा चाहिँ प्रधान न्यायाधीशमा चाहिँ सपना प्रधान मल्ल नियुक्त हुनुपर्ने, क्रमभङ्ग भयो भन्ने कुराहरू पनि बाहिरिएको छ।
हजुर।
यसलाई कसरी लिनु भएको छ?
मलाई के लाग्छ भनेपछि तपाईँले जुन क्रमभङ्ग नै भन्नुभयो होइन, त्यो अभियसली क्रमभङ्ग नै भएर गएको हो नि त अगाडि। त्यो चाहिँ संविधानको सुनिश्चिततामा त के छ भन्ने हो क्या। जस्तो कि हामी चाहिँ हरेक सरकारी क्षेत्रमा चाहिँ बढुवा हुँदाखेरि अथवा त्यसको चाहिँ लेभलिङ गर्दाखेरि चाहिँ स्टेप बाई स्टेप जानुपर्छ भन्ने सिकाएको छ नि त होइन। त्यो मान्छेको मेन्टलमा पनि त्यो क्रिएट छ क्या। जस्तै कि हामी केही फ्रन्टमा चाहिँ पहिला चाहिँ सानो छँदाखेरि स्कुलमा बस्दाखेरि क्या, ए एउटा स्टेप सरी सरी बस्नुपर्छ है, सबै फ्रन्टमा पुग्नुपर्छ भन्ने टाइपको थियो नि त। एउटा छोरी मान्छे हजुर रोटेसन बाई रोलिङ गर्दाखेरि क्या अगाडि फ्रन्टमा पुगेर फर्स्टमा अब टिचरको चाहिँ नजिक हो हुनलाई क्या त्यो मान्छे पनि अब अलिकति नबोल्ने मान्छे पछाडि डराएर चाहिँ उसमा बस्थ्यो नि त।
रोटेसन बाई। हजुर,
यसमा चाहिँ कस्तो भयो भनेपछि जस्तै सपना प्रधान मल्लजी चाहिँ जे होस् आफ्नो लेभलिङमा चाहिँ त्यहाँ बसेर उहाँ नै हुनुपर्ने भन्ने थियो नि त। अब कहीँ कतै चाहिँ विश्वासको पात्रको रूपमा मान्छेहरूले पनि औँलाइरहेको छ, कसै त अथवा कसै निकटताको हिसाबले पनि उहाँलाई औँलाएको छ अरूले पनि। र मलाई के लाग्छ त्यो यदि लेभलिङको आधारमा हुनुपर्थ्यो भनेपछि उहाँ चाहिँ अगाडि हुनुपर्थ्यो भन्ने हो।
किन उहाँलाई चाहिँ अहिलेको सरकारले महिला भएकै कारणले अगाडि ल्याउन नखोजेको हो?
मलाई के लाग्छ भनेपछि जहाँ पनि महिला पीडित नै छ क्या, जहाँ पनि जुनसुकै ठाउँमा पनि मलाई जुन तलदेखि होइन न्यून केही अब नर्मली काम गर्दादेखि घराइसी काम गर्दादेखि लगेर माथिल्लो निकायसम्म हुँदाखेरि होइन एकदमै महिला पीडित नै छ यो विषयमा। अस्ति जुन हाम्रो अन्तरिम सरकार बनेको थियो नि त, त्यतिखेर जतिखेर सुशीला कार्की बन्नुभयो, मलाई चाहिँ एकदमै खुसी भएको थिएँ क्या म। त्यो भन्दा नि एक छोरी मान्छे होइन, नेपालमा त ओहो फर्स्ट टाइम महिला प्रधानमन्त्री भन्दाखेरि त ल है अब चाहिँ हाम्रो पनि कहीँ कतै छ भने, तर हरेक ठाउँमा जाँदाखेरि महिला फेरि शोषित नै छन्। गएर ठुल्ठुला जति नै ठुला भाषण दिनुहुन्छ भने उहाँकै घरमा गएर एकचोटि प्र्याक्टिस गर्नु होला, तपाईँ कहीँ कतै यसो जानुभयो भने त्यही घरमा महिला हिंसा भइरहेको हुन्छ क्या। त्यही घरमा चाहिँ महिलालाई चाहिँ तिमी यति बजेदेखि घरभित्र आउन मिल्दैन है, अथवा तिमी योभन्दा बाहिर टाइम नबिताऊ है, अथवा घर फ्यामिलीलाई टाइम दिनुपर्छ, किन त्यो परिबन्धमा चाहिँ बाँधिनु पर्ने जहिले छोरी मान्छे होइन। त्यहाँ चाहिँ कस्तो भयो, प्रधान न्यायाधीशको त जे हो रोलिङको अनुसार अथवा लेभलिङको अनुसार जाँदाखेरि उहाँ फ्रन्टमा जानुपर्ने हो नि त। अब मान्छेले विभिन्न किसिमका औँला, यदि साँच्चीकै उहाँ चाहिँ कुनै एङ्गलबाट चाहिँ केही किसिमको ट्याग लगाएको थियो होइन, अथवा उहाँलाई चाहिँ केही किसिममा चाहिँ फल्ट आएको थियो भनेपछि देखाइदिनु पर्छ नि त। त्यो चाहिँ त्रुटि अनुसार चाहिँ उहाँले यस्तो यस्तो गर्नुभएको थियो है, यो लेभलिङमा चाहिँ आउन सक्नुहुन्न भनेर देखाउनु पर्थ्यो नि त। त्यो केही पनि प्रुफ तथ्य थाहा।
त्यही त, पछाडिको मान्छे अगाडि कसरी आयो भन्ने प्रश्न त छ नि त्यहाँनिर।
हजुर हजुर त्यही त। अनि त्यो प्रश्न भइराख्दाखेरि मलाई के लाग्छ भनेपछि महिलालाई चाहिँ किन पछाडि पारिन्छन् हरेक किसिमका तथ्य। यदि उहाँ चाहिँ केही किसिममा फल हुनुहुन्थ्यो भनेपछि सत्य तथ्य छानबिन गरेर उहाँलाई चाहिँ यो किसिमले हटाइएको भने किन भन्न सकेन भनेको होइन। यदि भन्नु सक्नुहुन्थ्यो भनेपछि ल ठिक छ, हामीले चाहिँ यो पढेर ल यस्तो भएको रहेछ क्ल्यारिटी लिन सक्थ्यौँ नि त उहाँसँग बसेर होइन। त्यो क्ल्यारिटी नभएर नै मान्छेलाई सिधै प्रधान न्यायाधीशको पद दिइहाल्नु भयो होइन। त्यो हुँदाखेरि चाहिँ मलाई पनि लाग्छ कतै छोरी मान्छे नै भएर पछाडि पर्नु भएको अथवा उहाँको सबै कुराहरू हामीले यसरी रिसर्च गर्दाखेरि चाहिँ मलाई के लागेको थियो भनेपछि उहाँ चाहिँ हुनुहुन्छ कि अब चाहिँ न्यायाधीशकै पद, प्रधान न्यायाधीशकै पदमा जानुहुन्छ जस्तो लाग्थ्यो। तर कहीँ कतैबाट फेरि हामीलाई थिचेर पछाडि पारेर चाहिँ अर्को मान्छे फ्रन्टमा ल्याइदिइहालेपछि चाहिँ यसको विषयमा चाहिँ अलि डिटेलली बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले धेरै चाहिँ उहाँसँग बसेर पर्सनली भेटघाट चाहिँ भएको छैन। मैले सामाजिक सञ्जालबाट जुन उहाँको अरू मान्छेहरूले चाहिँ आन्दोलनमा उत्रिनु भयो उहाँहरूबाट कुरा बुझ्दाखेरि चाहिँ जस छोरी मान्छे अथवा अर्को मान्छे चाहिँ अर्को भन्दा जुन पहिलाको प्रधान न्यायाधीशको निकटता भएको कारणले अगाडि फ्रन्टमा आएको भन्ने कुरा छ। त्यो चाहिँ हामीले अहिले जनमासबाटै त्यो कुरा बुझेको छु मैले चाहिँ। अब यसको विषयमा महिलालाई नै चाहिँ साँच्चीकै पछाडि पार्नु भएको हो भनेपछि मलाई कहीँ कतै अन्याय नै परेको जस्तो लाग्छ क्या महिला छोरी मान्छेलाई।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
अहिलेको सरकारले चाहिँ यो महिला, जनजाति, दलितहरूलाई पछाडि पार्न खोजेको हो जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई?
खोजिएको हो जस्तो भन्दा यो पहिलादेखि नै भइरहेको हो कि पुरुषवादी चिन्तन यो कहीँ गएर हटाउन सकिरहेको छैनौँ, तर पनि हामी
तर नयाँ सरकारसँग त नयाँ आशा राखिएको थियो नि त।
हजुर नयाँ त्यही हो भनेको सबैले एक्सपेक्टेसन राखेकै छ होइन। यदि साँच्चीकै उहाँहरू हाम्रो न्यायको लागि बोल्नुहुन्थ्यो अथवा दलित जनजाति र महिलाको पक्षमा बोल्नुहुन्थ्यो भने 41 दिन भयो दिपा नेपाली सडकमा बस्नुभएको। उहाँले यति लेख्नुभएको छ कि सरकार कोठा खाली छ, त्यहाँ चाहिँ जातको आधारमा डिस्क्रिमिनेसन गरिएको छ। के भन्नुभएको छ भनेपछि तपाईँ घर रुम सोध्न जानुभन्दा अगाडि होइन, रुम सोध्नुभयो तपाईँको कास्ट के हो भन्ने आउँछ क्या। त्यो एउटा वर्गलाई त जे होस् दबाएर राखेको हो नि त। तपाईँ चाहिँ इन्टर कास्ट अथवा अर्को कास्ट हुनुभयो, उपल्लो कास्ट हुनुभयो भने तपाईँलाई त इजिली रुम मिल्दो रहेछ भन्ने टाइपको भयो। अर्को एकजनाले भन्दै हुनुहुन्थ्यो काठमाडौँमा सबैलाई कोठा पाउन गाह्रो छ भन्ने टाइपको क्वेसन आएको थियो। कोठा पाउन यस थाहा, यो ठाउँमा चाहिँ सबै मान्छे आफ्नो भविष्य बनाउनको लागि आएको हो नि त, सपना देखेको छ क्या यो ठाउँमा सबै। म सुदूरपश्चिमको मान्छेले मैले पनि एउटा सपना देखेर आएको हो नि त काठमाडौँ। त्यो हुँदाखेरि मलाई चाहिँ लाग्छ कोठा पाउनु चाहिँ गाह्रो छ, तर कहाँ सोधेर कोठामा राख्नु चाहिँ गलत हो नि त। किनकि म त्यो वर्गमा भइराख्दाखेरि त्यो वर्गलाई चाहिँ थिच्नुपर्छ मिच्नुपर्छ भन्ने त मलाई त्यस्तो लाग्दैन कतै पनि। पहिला चाहिँ चेतना स्तर चाहिँ हटाऊँ। यो 41 दिन बसिसक्दाखेरि दिपा नेपाली किन आउन सकेन सरकार? हुन त मान्छेभित्रको मान्छेहरू आउनुभयो, सोध्नुभयो, खै त उहाँको आवाज लगेर गइदिनु भयो, सोलुसन गर्नुपर्ने हो नि त। 2-3 दिनमा नै सोलुसन हुन्छ क्या। उहाँको धेरै मागहरू पनि छैन, 4-5वटा बुँदा छ, त्यो बुँदा अलि सिग्नेचर गरेर पास गरिदिनु भयो अथवा यस्तो गर्न पाउँदैन भनेर भनिदिनु भयो भने सक्यो क्या उहाँको माग। तर 41 दिनसम्म मान्छे लगातार गइरहेको छ, लगातार के हो भन्ने पनि लाग्छ नि त मान्छेलाई। यत्रो दिन एउटा छोरी मान्छे बसिरहेको छ त्यहाँ, अनि अर्को चाहिँ त्यहीँ नजिकै त के भन्छ हाम्रो यो तामाङ अनिता तामाङजीको अस्मिता तामाङजीको बुढा बसिराख्नु भएको छ, त्यहाँ पनि मान्छेहरू पुगेका छन्। सरकार आएको भए मलाई उहाँले के भन्छ सिग्नेचर गरिदिनु पर्यो, हामीले चाहिँ न्याय दिन्छौँ भनिदिनु पर्यो, म हटिदिन्छु माइती घरबाट भन्ने छ क्या। उहाँहरूको धेरै एक्सपेक्टेसन पनि केही छैन। तर मलाई के लाग्छ अहिले जुन नयाँ सरकारसँग जुन एक्सपेक्टेसन सबैजनाले राख्नु भएको छ, हाम्रो पनि एक्सपेक्टेसन त्यही हो। किनकि जुन अहिलेसम्म थिचिएर मिचिएर बसेका थियौँ हामीले एटलिस्ट यति बोल्न पाएको छौँ, एटलिस्ट त्यहाँसम्म भन्न पाएको छौँ होइन। पहिला पनि अब नर्मली भनेको त सुनेर पनि कानमा तेल हाले जस्तो काम नगरिदिने होइन, अथवा तपाईँको काम हुन्छ यहाँ जानुहोस् त्यहाँ जानुहोस् त्यो, अथवा यो पत्र भएन यहाँ सिग्नेचर मिलेन, अथवा तपाईँको यो अलिकति यहाँ डेट मिलेन डेट बिगारेर ल्याउनुहोस् भन्ने टाइपको जुन थियो नि त, त्योबाट नमिझ डाइरेक्ट तपाईँ लिङ्क गरेर कम्युनिकेसनमा राम्रो भएर होइन, उहाँको चाहिँ अलरेडी नै गएर तपाईँले यति मात्रै भनिदिनु छ कि तपाईँको न्यायको लागि हामीले चाहिँ बोलिदिइसक्यौँ अथवा तपाईँले चाहिँ मैले यो गरिदिइसकेँ भनिदिनु भयो भने पनि अझै आशा पलाउँछ भन्ने हो क्या। हामीसँग पनि पोजिटिभ एक्सपेक्टेसन नै छ।
यति कार्यव्यस्तता हुँदा हुँदै पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अहिलेलाई हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको सम्पूर्ण टिमहरूलाई धेरै धन्यवाद होइन। अहिले चाहिँ जुन जेन्जीको यो मुभमेन्टहरू चलिरहेको छ यसमा चाहिँ म तपाईँहरूलाई के सुझाव दिन चाहेँ भने जहाँ थिचिएर मिचिएर बसेका छन् गरिब जनताहरू, जता चाहिँ सुदूरका त्यो दूरदराजका मान्छेहरू छन्, उहाँसम्म चाहिँ पुग्न फेरि पनि आग्रह गर्छु होइन। तपाईँहरू पुग्नुहुन्छ, किनकि राष्ट्रको जे होस् सत्य तथ्यको तेस्रो अङ्ग भन्छ तपाईँहरूलाई, त्यो त्रिनेत्र जसरी औँलाउँछ नि त, त्यो हुँदाखेरि चाहिँ अहिलेको सरकारलाई घचघचाउने काम पनि तपाईँहरूबाट नै हुन्छ फर्स्टमा है, अनि राम्रो काम गरिरहेको प्रोत्साहन पनि हुन्छ। अर्को चाहिँ जो चाहिँ साँच्चीकै तल एकदमै गलत काम गरिरहेको छन् होइन, अथवा यो कुरालाई चाहिँ जालखेल गरेर मेटाउन खोज्छन्, त्योलाई चाहिँ सत्य तथ्य रूपमा चाहिँ छानबिन गरेर अगाडि बढाउनु हुनेछ भन्ने एक्सपेक्टेसन राख्छु तपाईँहरूसँग। मलाई चाहिँ यो प्रोग्राममा बोलाइदिनु भएकोमा विशेष विशेष धन्यवाद र सम्पूर्ण हाम्रो जेन्जी टिमबाट पनि तपाईँहरूलाई धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामीले जेन्जी अभियन्ता सुप्रिया नेपालीज्यूसँग कुराकानी गर्यौँ। अर्को श्रृङ्खलामा कुनै एकजना विशिष्ट व्यक्तिको साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।